आज चाहिँ हामी यो जुन प्रोनाउन्सिएसन हुन्छ है, प्रोनाउन्सिएसन मिन्स हिरागानाको चुलाई अनि हिरागानाको चुलाई सानो चु लेख्दाखेरि के प्रोनाउन्सिएसन गरिन्छ, यानि कि त्यसलाई चिसाई लेटर्स पनि भनिन्छ है, चिसाई लेटर्स पनि भनिन्छ। यो चुलाई सानो चु गराउँदाखेरि किन लेखिन्छ र यसले चाहिँ के अर्थ दिन्छ भन्ने कुरा चाहिँ म आज बुझाउन गइरहेको छु। जसरी हिरागानाको चु अनि काताकानाको यो चु लेख्दाखेरि के को लागि गरिन्छ र चु लाइक हामीले चाहिँ कित्ते लेख्यौँ होइन, यो चुलाई, यो ठुलो चुलाई सानो चु गराउँदाखेरि के भयो, ते भयो। अर्को चाहिँ छ गाक्को, यहाँ पनि चुलाई सानो चु गराएर के गरायो, गाक्को गराइयो। यहाँ चाहिँ के गराइयो, इप्पाई, अनि यहाँ गराइयो मात्ते। यसले के गराउँछ भने वर्डलाई पज गराउँछ है, पज गराउँछ अथवा कुनै पनि भन्दाखेरि डबल, जसरी त गर्दाखेरि यहाँ डबल कि ते होइन, र एकैछिन रोकियो, त्यसपछि ते गराइयो, यानि कि तलाई दुईचोटि बोल्ने गरायो। सो त्यसको लागि चाहिँ हामीले यो चु अथवा हिरागानाको चु अथवा काताकानाको चुको प्रयोग गरिन्छ है। त्यसै त्यही सेम प्रयोग गर्न लागि जसरी अब यो काताकानाको केही इक्जाम्पल छ, जसरी किप्पु होइन, यहाँ चाहिँ हेर्नु यो सानो चु लेखियो। त्यसै अर्को छ यहाँ छ यो ह्याप्पी, यहाँ पनि त्यही लेखिएछ। अर्को छ यहाँ छ सुतोप्पु, यहाँ पनि त्यही लेखियो, सुतोप्पु भनेको स्टोप। त्यसको पछि के छ, अर्को छ माच्ची, यहाँ पनि त्यही लेखियो है। त्यस्तै गरेर अर्को हुन्छ, अझ एउटा अर्को ध्यान दिनुपर्ने कुरा के छ भने हामीले चाहिँ धेरै ठाउँमा चाहिँ यो लाइन यानि कि धर्केको कुरा गरिन्छ होइन, यो चाहिँ किन लेखिन्छ, यसले के काम गर्छ, लाइक को ही लेख्दाखेरि हामीले यहाँ बिचमा यो लाइन पार्यौँ है, यो लाइनले के काम गर्दो रहेछ भनेपछि यो लाइनले चाहिँ प्रोनाउन्सिएसनलाई लामो गराउने काम गर्छ है। को ही, को को साउन्ड के भयो, लम्बाउने काम गर्यो, को ही भनेर लेख्नु पर्यो है। यो यसले के काम गर्छ र ठुलो हिरागानाको चु र काताकानाको चुले के काम गर्दो रहेछ भनेर आज धेरै ठाउँमा चाहिँ यो कुरा सिकाएको हुँदैन है। सो हामीले चाहिँ आज यो हिरा के अरे लाइनको बारेमा बुझ्यौँ। अब नेक्स्ट फेरि त्यस्तै कुनै वर्डहरू आउँछ भने म त्यो बुझाउने कोसिस गर्दछु। आजको लागि यति नै है, धन्यवाद। अरिगातो।